हे टिप्छु फुल डर छैन काँडाको, तिम्रै हुमा नसम्झ टाढाको, मिरमिरेको घाम हुन्छ मन मुखैले हाँस्ने, मुखैले हाँस्ने, तिम्रै झल्को हङकङमा बसेनी हङकङ आइडीले। देखेको मायालाई धेरै भो, आजै भेटे हेरेको हेरै भो, बल्लै भो भेट, बल्लै भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन पेट। सरहरूले एकदमै मन पराउनुहुन्थ्यो मलाई। गदरियाका केही सरहरूले चाहिँ मलाई बद्री पङ्गिनी भनेर चिन्नुहुन्थ्यो।
नमस्कार दर्शकबिन, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म रमेश एडी। आज म कैलाली गाउँपालिका वडा नम्बर 6 बनकट्टामा पुगेको छु र बनकट्टामा यस्तो व्यक्तिसँग तपाईँहरूको भेट गराउनको लागि आज म आएको छु जसले चाहिँ निकै मिठो लोकदोहोरी गीतहरू गाउनुहुन्छ, त्यसै गरी आधुनिक गीत नै उत्तिकै मिठो गाउनुहुन्छ। एकजना बहुप्रतिभाको धनी जो अहिले पेसाले चाहिँ शिक्षण पेसामा आबद्ध हुनुहुन्छ, उहाँसँग चाहिँ आज तपाईँहरूको भेट गराउनको लागि म यहाँ उपस्थित भएको छु र अब ढिला नगरिकन म तपाईँहरूको माझमा उहाँलाई ल्याउन गइरहेको छु। हार्दिक स्वागत छ सर।
धन्यवाद सर, धन्यवाद तपाईँलाई धेरै धेरै धन्यवाद। म जस्तो एउटा लुकेको प्रतिभालाई एउटा अवसर दिनुभएको छ, त्यसको लागि तपाईँलाई म thank you so much भन्न चाहन्छु।
मैले उहाँको नाम भनेको छैन, उहाँ चाहिँ शिक्षण पेसामा आबद्ध हुनुहुन्छ। मैले हजुरकै मुखबाट चाहिँ हजुरको परिचय।
मेरो नाम दिपेन्द्र विक्रम शाही, बस्ने ठेगाना चाहिँ कैलाली गाउँपालिका वार्ड नम्बर 6 बनकट्टा। त्यसै गरी म एउटा पेसाले चाहिँ शिक्षक छु, जुन चाहिँ श्री सरस्वती माध्यमिक विद्यालय कैलाली गाउँपालिका वार्ड नम्बर 6 खरुवाखेरामा रहेको सरस्वती माविमा अङ्ग्रेजी मावि शिक्षक।
मावि शिक्षकमा कार्यरत हुनुहुन्छ। उहाँ देख्नमा एकदमै ह्यान्डसम हुनुहुन्छ मान्छे। उहाँको स्वर तपाईँले अब एकछिनपछि सुन्नुहुनेछ, यति मिठो छ, तपाईँहरू चाहिँ मन्दमुग्ध हुनुहुन्छ त्यो गीतमा चाहिँ, एकदमै मिठो गीत गाउनुहुन्छ सर। मैले यति भनिसकेँ, अब तपाईँको मुखबाट चाहिँ पहिला एउटा गीत नै सुनौँ, त्यसपछि हाम्रो कुराकानीलाई थप अगाडि बढाउनेछ।
हुन्छ सर, म यहाँनिर राजु परियारको आवाजमा सजिएको निकै नै पुरानो गीत भन्नुपर्छ, मिरमिरेको घाम यहाँनिर जोड्न चाहन्छु। हे टिप्छु फुल डर छैन काँडाको, तिम्रै हुमा नसम्झ टाढाको, मिरमिरेको घाम, मिरमिरेको घाम लर्के जोबान तिम्रै हो राम राम ढटे मरे जाम, डर छैन काँडाको तिम्रै हुमा नसम्झ टाढाको, मिरमिरेको घाम। धन्यवाद।
यति मिठो गीत गाउनुहुन्छ सरले, विशेष गरेर कस्तो कस्तो खालको चाहिँ गीतहरू गाउनुहुन्छ?
धेरै त म लोकदोहोरी गीतहरू गाउँछु र त्यसपछि अन्य गीतहरू जस्तो तपाईँको आधुनिक गीतहरू र अनि त्यसरी गाउन चाहिँ म चौधरी गीत पनि गाउँछु, अन्य गीतहरू पनि गाउँछु भन्नुपर्छ।
तपाईँ यति मिठो स्वर भएको मान्छे, अहिलेसम्म हजुरले चाहिँ जस्तो गीतहरू निकाल्ने, म्युजिक भिडियोहरू कुनै त्यस्तोमा काम गर्ने उस भनौँ न इच्छा जाग्यो कि जागेन, अथवा शिक्षण पेसामा हुनुहुन्छ, यो गायनको क्षेत्रलाई चाहिँ सँगसँगै लिइराख्नु भएको छ होइन एउटा, तर औपचारिक रूपमा चाहिँ तपाईँले अहिलेसम्म कुनै त्यस्तो गीतहरू चाहिँ निकाल्नु भएको छ कि छैन बजारमा?
त्यस्तो छैन सर, किनभने अब एउटा शिक्षक भइसकेपछि अब गायनतिर त्यस्तो अब अहिले भनौँ न एउटा गायनमा लागिसकेपछि कि मान्छेले त्यसैमा ध्यान दिनु पर्यो, बढीभन्दा बढी फोकस त्यसमा दिने भन्दा पनि अब मैले चाहिँ कस्तो गरेको छु भने अब केही दिनपछि साङ्गीतिक कुरा कामलाई पनि अलि जोड्ने छु। केही समयमा धेरै श्रोता दर्शकहरूले मन पराइदिनुहुन्छ गीतहरू र यो यसले गर्दाखेरि चाहिँ मलाई थप हौसला बढेकै कारणले गर्दाखेरि र सानैदेखि मैले गीत गाउने गर्दाले चाहिँ मलाई चाहिँ यो प्रतिभालाई पनि अगाडि बढाउनुपर्छ जस्तो चाहिँ लाग्छ।
उहाँको बाल्यकालको कुराकानी, उहाँको स्कुल पढ्दाखेरिको, उहाँ अहिले शिक्षक हुनुहुन्छ, तर उहाँले पढ्दाखेरिको अवस्था के थियो, उहाँ कस्तो थियो त्यति बेलाको बाल्यकालको अवस्था, त्यो हामी केही समयमा बुझ्नेछौँ। त्योभन्दा पहिला फेरि एउटा मिठो गीत सुनौ सर।
हुन्छ, यहाँनिर म विमल राज छेत्री र शर्मिला गुरुङको बल्लै भो भेट पुरानो गीत रहेको छ भने यहाँनिर जोड्न चाहन्छु। नदेखेको मायालाई धेरै भो, आजै भेटे हेरेको हेरै भो, बल्लै भो भेट, बल्लै भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन पेट। धन्यवाद।
हामीले अगाडि नै भनेको थियौँ, जस्तो बाल्यकाल हजुरको कुन ठाउँमा बित्यो, कसरी चाहिँ भनौँ न बाल्यकालमा बच्चाहरू हुँदाखेरि कस्तो थियो त्यो विद्यार्थी जीवन?
म जन्मिँदा मेरो जन्म स्थान चाहिँ डोटी जिल्ला बडीकेदार गाउँपालिकामा हो। त्यसपछि म एउटा विद्यालय शिक्षा हासिल गर्नका लागि म यता कैलाली गाउँपालिका वार्ड नम्बर 6 मा आएँ। त्यसपछि कक्षा 5 सम्म गाउँकै स्कुलमा जानकी माविमा पढेँ। त्यसपछि चाहिँ 6 देखि 10 सम्म चाहिँ श्री जनता माध्यमिक विद्यालय गदरियामा पढेँ।
त्यसपछि +2 र मास्टर ब्याचलर गर्दै चाहिँ म कैलाली बहुमुखी क्याम्पसमा।
अनि त्यति बेला तपाईँले कतिको गीत गाउने कक्षाहरूमा चाहिँ त्यति बेला त अब सानो हुँदाखेरिको त माहौलै अलिकति फरक हुन्छ, किन गीत गाउने मान्छेलाई सबैले माया गर्छन् होइन? तपाईँको त्यो कस्तो थियो उत्साहपूर्ण एउटा भनौँ न विद्यार्थी जीवन गीत साङ्गीतिक क्षेत्रले रूपमा हेर्दा?
हो सर, सानैमा चाहिँ म बाल्यकालमा धेरै सानो, म लगभगै मलाई लाग्छ 3 कक्षाबाट नै म गीत गाउँथेँ। सरहरूले एकदमै मन पराउनुहुन्थ्यो मलाई। गदरियाका केही सरहरूले चाहिँ मलाई बद्री पङ्गिनी भनेर चिन्नुहुन्थ्यो, जस्तै हाम्रा जित सर, त्यसै गरी सीताराम सर, अनि त्यसै गरी मलाई धेरै ठाउँमा अवसर प्रदान गर्नुहुने डिलीराम मिश्र सरलाई पनि म सम्झिन चाहन्छु। उहाँले चाहिँ मलाई विभिन्न कार्यक्रमहरूमा चाहिँ लगेर होइन भनौँ न मेरो प्रतिभालाई त्यहाँ प्रस्तुत गर्ने एउटा अवसर जुटाउनु भयो। उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ठिक छ, हामी उहाँसँग आज धेरै कुराकानी भन्दा पनि पहिलोपटक हामीले उहाँलाई चाहिँ तपाईँहरूको माझमा उपस्थित ल्याएका छौँ। सुदूरपश्चिम टाइम्समा चाहिँ हामी उहाँ जस्तै प्रतिभा भएका व्यक्तिहरूलाई चाहिँ ल्याउने गर्दछौँ। र अबको क्रममा तपाईँले चाहिँ बद्री पङ्गेनीको नामले पनि चिनिन्छ भन्नुभयो होइन, एउटा के छ हामीले बद्री पङ्गेनीको स्वरमा रहेको एउटा कुनै गीत सुनाउनु सर?
हुन्छ, बद्री पङ्गिनीको एउटा गीत रहेको छ ससुरालीमा, जुन चाहिँ एकदमै चलेको गीत यहाँहरूको माझमा जोड्न चाहन्छु। हे ससुराली गइरहन्थे दिनका दिन, साली माग्दा सासूले लखेटिन ससुरालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, गइरहन्थे दिनका दिन, साली माग्दा सासूले लखेटिन ससुरालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, हे पापी रहेछ सालीको मन, अब मलाई छोडिदेऊ सम्झना ससुरालीमा, हे ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, हे ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा। धन्यवाद।
ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, के छ वास्तविक जीवनमा त कतै कान्छी सालीमा दिल बसेको त छैन?
छैन सर, त्यस्तो छैन।
यस अरू कुरा त एकदमै राम्रो छ।
हजुर, सबै ठिक छ सर।
अनि हामी अघि नै बाल्यकालका कुराकानीहरू गर्दै थियौँ होइन, तपाईँले विद्यार्थी जीवनमा चाहिँ यस्तो भनौँ न साङ्गीतिक ठुलो कार्यक्रमहरूमा गएको त्यस्तो खालको कुनै अनि पुरस्कारहरू जितेको होइन, त्यस्तो खालको कुनै यादहरू छ?
त्यस्तो बाल्यकालमा चाहिँ हाम्रो एउटा रेड क्रसले आयोजना गरेको द्वन्द्व पीडितको एउटा कार्यक्रम थियो हाम्रो, जुन चाहिँ रेड क्रस सोसाइटीले आयोजना गरेको, जुन कार्यक्रममा मलाई प्रिय आदरणीय सर डिलीराम मिश्र सरले मलाई धनगढी लग्नुभयो। उहाँ चाहिँ हामीले विभिन्न यो कैलाली जिल्लाका धेरै विद्यालयहरूबाट म जस्तै प्रतिभाहरू आउनुभयो र जसमा हामीले एउटा होटल थियो दाजुभाइ होटल, त्यो होटलमा हामीले रातभरि गीतहरू गायौँ। सरहरूले हार्मोनियम बजाउनु भयो, अनि त्यसपछि मैले चाहिँ गीत गाएँ। अनि त्यसपछि मैले चाहिँ त्यो लाइभ कार्यक्रममा मैले त्यो त्यति धेरै कैलाली जिल्लाका सम्पूर्ण विद्यालयबाट पाल्नुहुने विद्यार्थीहरूमाझ चाहिँ मैले गीत गाएँ र सबैले मेरो गीतलाई उच्च सम्मानका साथ सम्मान पनि गर्नुभयो।
तपाईँ भनौँ न एउटा यति मिठो गीत गाउने मान्छे विभिन्न ठाउँमा गीत पनि यहाँले कार्यक्रममा पनि गाइराख्नुहुन्छ, सुन्नमा आएअनुसार दिनेश एफएम लगायतका विभिन्न एफएमहरूमा पनि उहाँले कार्यक्रम पनि चलाउनु भयो होइन। तपाईँले गीत गाउनुको लागि अफरहरू आउने अथवा कसैले गाउनुपर्छ भन्ने एउटा आफ्नो फ्यामिली ब्याकबाट अथवा साथी सर्कलबाट चाहिँ यो गीत क्षेत्रलाई पनि अलि अगाडि लिनुपर्छ भन्ने खालको कतिको कुराहरू आउँछ त?
होइन, परिवारबाट पनि सहयोग चाहिँ छ सर। अब विभिन्न जिम्मेवारीहरू हुन्छन् घरमा होइन, अब त्यो जिम्मेवारीको कारणले गर्दाखेरि मैले यो घर नछोड्न सक्नुको कारण अनि अलि अब जेठो हुनाले, घरको जेठो भएकै कारणले गर्दाखेरि सम्पूर्ण जिम्मेवारी ममा हुनाले अब त्यति गाह्रो, अब तपाईँको राजधानीमा जान नसक्नु, जस्तै अब बद्री पङ्गिनी दाईले भन्नुभयो प्लस के अरे यतै पढ्न आऊ भाइ, गीत दिन्छु, गीत तिम्रो राम्रो छ भनेर भन्नुभयो। पछि विभिन्न अवसरहरू त आए सर, तर मैले त्यसमा चाहिँ भनौँ न एउटा सहभागी हुन पाएन, अलि दुःखको कुरा पनि हो। र अब केही समयपछि लाग्छ म अब गर्छु जस्तो लागिरहेछ सर।
हुन्छ, यहाँको स्वर चाहिँ अब हामीले त मलाई चाहिँ एकदमै राम्रो लागेको छ। दर्शकवृन्द तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ तपाईँहरूले पनि तल कमेन्टमा चाहिँ लेख्न नबिर्सनु होला, किनभने हामीले चाहिँ हाम्रो एकचोटि भिडियो हेरिदिँदाखेरि एउटा कमेन्ट गरिदिँदाखेरि कसैलाई चाहिँ जीवनमा हौसला मिल्छ, कसैलाई प्रेरणा मिल्छ, उहाँलाई चाहिँ आफ्नो कामप्रति चाहिँ एउटा अझै त्यसमा मेहनत गर्नुको लागि चाहिँ एउटा शक्ति मिल्छ भने तपाईँहरूले त्यति सानो सहयोग गर्दाखेरि चाहिँ धेरै ठुलो पुण्यको काम चाहिँ त्यो हुनेछ। र फेरि पनि म यहाँलाई सरलाई अलि फरक खालको चाहिँ आधुनिक गीत के छ तपाईँले कति गाउनुहुन्छ त्यो खालको गीतहरू चाहिँ गाएर सुनाउनुको लागि मैले अनुरोध गरेँ।
यहाँनिर पवन राणा भाटको आवाजमा सजिएको यादमा भन्ने गीत जुन चाहिँ मलाई धेरै मनपर्छ। मन्दिरको दैलोबाट देउतालाई भकेर फर्किए सातै जुनी तिमीलाई मागेर, कृष्णलाई राधा झैँ मलाई त तिम्रो साथ, तिमीलाई पाउनु हे सानो दैवको आशीर्वाद, हे तिमीलाई पाउनु हे सानो दैवको आशीर्वाद। धन्यवाद।
ए गीत गाएर सक्नु भएको रहेछ। कस्तो उहाँको गीत सुन्दाखेरि आनन्द लाग्ने, मलाई त निन्द्रा नै लाग्यो जस्तो एकदम भनौँ न मजा आइरहेको थियो गीत सुन्न। तर गीत सकिएछ ठ्याक्कै बिचमा। यो गीत सङ्गीतले ठ्याक्कै हो मान्छेको जीवनमा चाहिँ के फरक पार्दो रहेछ, यसले चाहिँ भनौँ न एउटा गीत गाउन जान्ने मान्छे भयो भने त्यसले चाहिँ एउटा जीवन बिताउनलाई चाहिँ कति सहज बनाउँदो रहेछ सर यसले चाहिँ?
वास्तवमा गीत सङ्गीतले हाम्रो दैनिक जीवनमा हुने विभिन्न अब भनौँ न एउटा जीवनका भोगाईहरूलाई पनि प्रश्न देखाउँछ र सँगसँगै अब गीतहरूले चाहिँ हाम्रा विभिन्न भनौँ न अब जस्तो मानौँ विभिन्न पीडामा भएका मान्छेहरूलाई जस्तो गीतहरू सुन्दा एकदमै आनन्द हुन्छ र त्यो पीडा चाहिँ हटेर जान्छ भनौँ न।
गीत सङ्गीतले पीडालाई पनि हटाउँछ भनौँ न, एउटा तनावलाई पनि व्यवस्थापन गर्छ, त्यो पनि भनाइ छ हाम्रोमा चाहिँ होइन। तपाईँको अब आगामी दिनमा के छ सर, हामी कहिलेसम्म तपाईँको यति मिठो स्वरमा चाहिँ गीत सुन्न पाउँछौँ?
अब कहिले भन्दा पनि सर अब भनौँ न अब चाँडै नै आउँछ, जस्तो अब भनौँ न चाँडै नै आउँछ जस्तो लाग्छ सर। जस्तो तपाईँको दर्शक श्रोताहरूले अझै माया गर्नुभएको छ होइन, योभन्दा बढी तपाईँको जस्तो हौसला, यो हौसलालाई अझै बढाइदियो भने चाहिँ मलाई चाहिँ झनै ल गर्नुपर्छ है भनेर चाहिँ अझै हौसला मिल्थ्यो जस्तो लाग्छ सर।
चाँडै लाग्छ। आज हामी उहाँसँग छोटो छोटो कुराकानी गरेर फेरि अर्को भेटमा चाहिँ यदि तपाईँहरूले मन पराइदिनु भयो भने फेरि पनि हामी उहाँको अन्तर्वार्ता लिएर आउनेछौँ र एउटा मिठो गीत सुन्छौँ, त्यसपछि थोरै कुराकानी गरेर हामी छुट्टिनेछौँ।
यहाँनिर मिलन लामा दाजु र बिमा कुमारी दुराको आवाजमा सजिएको हङकङ आइडीले यहाँनिर जोड्न चाहे सर। रुन्छ मन मुखैले हाँसेनी, मुखैले हाँसेनी, तिम्रै झल्को हङकङमा बसेनी, हङकङ आइडीले, हङकङ आइडीले, अब त बिर्सेछ मलाई सोल्टीले, हङकङ आइडीले, अब त बिर्सेछ मलाई सोल्टीले। दुःख पर्दा सँगसँगै रुन्थ्यौ नि, सँगसँगै रुन्थ्यौ नि, तिमलाई छाडी काहीँ जान्न भन्थ्यौ नि, हङकङ आइडीले, हङकङ आइडीले, अझै नि बिर्सेको छैन सोल्टीले, हङकङ आइडीले, अझै नि बिर्सेको छैन सोल्टीले। धन्यवाद।
एकदमै मिठो गीत, एउटा मिठो गीत सुनौँ सर फेरि।
यतिखेर भगवान भण्डारीको आवाजमा सजिएको वनमा काँडा छ। तिमी धरानमा भए चिताउन गाह्रो भयो, दिन रात बिताउन वनमा काँडा छ, तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ, बिरानो नसम्झ माया गाडा छ। धन्यवाद।
यो गीतले भने जस्तै ठ्याक्कै जिन्दगीमा पनि यस्तै यस्तै घटना त छैन सर, के छ हजुरको अहिले पछिल्लो समय?
हुन त छ सर, अब किन ठग्ने होइन, अहिले छ उसरी जिन्दगीमा। अब म्याम चाहिँ अहिले जापानमा हुनुहुन्छ,
म्याम जापानमा हुनुहुन्छ, तपाईँ यता हुनुहुन्छ, साँच्चीकै गीतले भनेकै जस्तो कस्तो कस्तो हुँदो रहेछ त?
तर जिन्दगीमा जस्तो तपाईँहरूको कस्तो हुन्छ भने अब मैले अघि नै भने तपाईँलाई, जस्तो गीतहरू के गीतहरू जीवनमा मेल खाइहाल्छ कि सर, धेरै गीतहरूले जस्तो यो गीतले पनि मेरो जीवनमा मेल खायो अहिले भनौँ न, जस्तो म्याम उता म यता,
तिमी उता म यता, ज्यान त टाढा छ तर बिरानो नसम्झ माया गाडा छ।
ज्यान त टाढा छ, बिरानो नसम्झ माया गाडा छ।
ओहो, यो म्यामले फेरि सुन्दै हुनुहुन्छ भने ठ्याक्कै हजुरलाई नै भन्नुभयो सरले चाहिँ होइन?
हो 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 हो, म्यामलाई नै भनेको।
ठिक छ। अनि अब हामी, मैले अघि नै भने अन्तिम अन्तिममा छौँ सर। यति राम्रो मिठो स्वर छ हजुरको होइन, अब मानव कुनै यो हाम्रो अन्तर्वार्ता सुनिसकेपछि तपाईँको गीत मन परेर तपाईँलाई चाहिँ गीतको लागि अफर आयो, ल दिपेन्द्रजी अब चाहिँ एउटा गीत गरौँ है भन्ने आयो भने तपाईँले चाहिँ त्यसलाई कसरी कुन रूपमा लिनुहुन्छ?
हुन्छ, उहाँको त्यो भनौँ न त्यो कुरालाई चाहिँ म सहर्ष स्वीकार गर्दै होइन, कुनै पारिश्रमिक नदिई फ्रीमा गाइदिनेछु भनौँ।
उहाँले चाहिँ पहिलो गीत निःशुल्क गाउने भनेर चाहिँ भनिसक्नु भएको छ। तपाईँहरू यदि कसैलाई पनि यो गीत मनपर्छ भने यसलाई बढीभन्दा बढी सेयर गरिदिनु होला होइन। त्यसै गरी मनपर्छ भने उहाँसँग चाहिँ सहकार्य गरेर गीत निकाल्न चाहनुहुन्छ भने तपाईँहरूले चाहिँ यति मिठो के अरे उहाँको स्वर छ, उहाँलाई चाहिँ पहिला एउटा भनौँ न पहिलो गीत निकाल्ने अवसर चाहिँ दिनुहोला भनेर यहाँहरूलाई पनि म विनम्र अनुरोध गर्दछु। र बढीभन्दा बढी दर्शकहरूले चाहिँ यो भिडियोलाई सेयर गरिदिनु होला र बढीभन्दा बढी हाम्रो सङ्गीत प्रेमी दर्शकहरूमा चाहिँ यो भिडियोलाई पुर्याइदिनुको लागि पनि म यहाँलाई अनुरोध गर्दछु। र अन्तिममा सर हामी छौँ, अब के छ तपाईँको, मैले के सोध्न छुटेका, तपाईँले के भन्नै पर्ने कुराहरू छ भने यहाँले चाहिँ अन्तिममा राखिदिनु होला सर।
केही छैन सर, त्यस्तो छुट्याउनु भएको तपाईँले चाहिँ त्यस्तो केही छैन। जसरी तपाईँले भन्नुभयो अवसरहरू आउँदा तपाईँले कसरी लिनुहुन्छ, अब यस्ता अवसरहरू आयो भने चाहिँ मैले भनिसकेँ गीत उहाँहरूको पहिलो हुनेछ होइन, मेरो पनि पहिलो हुनेछ र म कुनै पनि पारिश्रमिक नलिई फ्रीमा गाउनेछु। कसैको शब्द, कसैसँग शब्द छ होइन भने म गाइदिनेछु सर।
हुन्छ, यहाँलाई चाहिँ समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई सर्वप्रथम, किनभने म जस्ता लुकेका प्रतिभाहरूलाई एउटा अवसर दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
यो भिडियोलाई बढीभन्दा बढी दर्शकहरूको माझमा सेयर गरेर तपाईँहरूले चाहिँ सहयोग गरिदिनु होला भन्दै क्यामेरामा अशोक विष्टका साथमा म कार्यक्रम प्रस्तुता रमेश एडी पनि यहाँहरूको माझबाट बिदा हुन्छु। नमस्कार।